यो भाइले चाहिँ, हाम्रो प्रितम भाइले चाहिँ आज भुक थाप्दैछ। साथीहरू यहाँ चाहिँ यस्तो डेन्जर छ, यहाँ हेर्नु त इन्द्रेणी लागिरहेको छ, यो इन्द्रेणी हो होइन। हेलो गाइज, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि ठिक छु। आज चाहिँ हामी खासमा छुट्टीको दिन, म चाहिँ आज यो पासे खोला भन्ने छ, यहाँ चाहिँ एउटा यत्रो ठुलो छाँगा छ कि त्यो छाँगा हेर्नको लागि चाहिँ हामी तिन चारजना भएर चाहिँ छाँगा हेर्न जाँदैछौँ। त्यो झर्ना भन्छ जसलाई चाहिँ। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्ला भन्दै होला र म चाहिँ हजुरहरूलाई चाहिँ अब यता देखाउन गइरहेको छु है त साथीहरू। यहाँ हेर्नुहोस् है, यसरी हामी जाँदैछौँ। बाटो चाहिँ एकदम डेन्जर छ, अप्ठ्यारो छ है, अप्ठ्यारो छ बाटो। अनि भाइहरूले चाहिँ भुक थाप्ने भनेर, भुक भन्छ खासमा यसलाई, पा हुन्छ खोलामा, त्यो पा छोप्नको लागि चाहिँ हामीले भुक लिएर आएको छौँ होइन। के छ प्रितम भाइ, कस्तो छ बाटो? एकदम डेन्जर छ साथीहरू। म चाहिँ हजुरहरूलाई पासे खोलाको झर्ना देखाउन गइरहेको छु। खासमा झर्ना कस्तो छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा छ है। त्यता छैन बाटो? ओ my God, खतरा छ बाटो त, डेन्जर छ केटा, डेन्जर
होइन गइन्छ गइन्छ आइज।
गइन्छ।
अब यत्रो घुम्न भन्दा यसो जाम हस्तेले मलाई यो भुक समातेर लिइदिनु हस्तेले भुक समातेर।
ल भाइले चाहिँ बाटो बनाउँदैछ, हामी यसरी बाटो बनाउँदै जान्छौँ अनि के के हुन्छ सबै कुरा देखाउने छु साथीहरूलाई है त। अच्चो पोल्यो यो पुवाले, त्यो कता गयो त अर्को अर्को त्यो त पल्लो बाटो गयो के हो, त्यो खोला हो है साथीहरू। अनि त्यसपछि हामी यसरी देखाउनेछौँ साथीहरू। बाटो चाहिँ डेन्जर छ है, हामी चाहिँ यसरी समाउँदै जाँदै गरिरहेको छौँ। हेर्नुहोस् है बाटो अलि अप्ठ्यारो छ। ए बाटो बाटो हिँड हिँड हिँड, अच्चो हातमा पोल्यो। यहाँ सिस्नो पनि रहेछ साथीहरू है, मा पोल्यो। यो जा जा निक्ल्यो उता जा, ओए ओए म लड्केँ। साथीहरू हेर्नुहोस् है बाटो चाहिँ यस्तो डेन्जर छ, हामी चाहिँ यो बाटो उठ्दै ओहो लड्यो त, हामी चाहिँ यो बाटो उठ्दै ओहो लड्यो त। यो सानो भाइ पनि छ हामीसँग साथमा। हामी चाहिँ पासे खोलाको झर्ना हेर्नको लागि भनेर गइरहेको छौँ। बाटो चाहिँ त्यति रहेनछ, किनभने यहाँ चाहिँ जङ्गल छ, जङ्गलमा चाहिँ अब घाँसहरू छ होइन, बुट्टाहरू भएको कारणले गर्दा अलिकति बाटो चाहिँ बन्द भएको कारणले गर्दा अलि अप्ठ्यारो भएको छ हामीलाई।
यो चाहिँ बुढो
अच्चो पोल्यो, अच्चो पोल्यो, पोल्यो पोल्यो, सिस्नोले पोल्यो। अब हामी चाहिँ खोलाको नजिक नजिक आइपुग्यो साथीहरू। भाइले चाहिँ
बसी।
साथीहरू हेर्नु त यो के हो, जुका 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 कतिको लागेछ
ए जुका,
साथीहरू। फाइनल्ली हामी चाहिँ खोलामा आइपुग्यौँ।
ए जुका देखाएको जुका यी।
यहाँ चाहिँ जुका हेर्नु त कति धेरै जुका लागेछ। हामी चाहिँ यो छाँगामा जाँदै है झर्ना। साथीहरू एकदम डेन्जर छ, दामी छ। म हजुरलाई चाहिँ माथि गएर देखाउँछु। अहिले चाहिँ जुका फाल्छु है त अब हामी। गाइज हामी चाहिँ माथि छहरा झर्ना हेर्न जाँदैछौँ है त। रोक्यो एकछिन म भन्नु। अनि झर्ना जानको लागि चाहिँ खोले खोल गएको छौँ हामी। खोला चाहिँ अलिकति चिप्लो छ, पानी आइरहेको कारणले गर्दा पनि हेर्नुहोस् है यस्तो डेन्जर छ खोला। सिमालीहरू पनि लागेछ है। गाइज हामी चाहिँ अब नजिक नजिक पुगिसकेको छौँ है, मासतिर छ, अब धेरै टाढा छैन। अब केही समयपछि हामी चाहिँ टाँगा देखाउँछौँ है। हिँड हिँड साथीहरू, यो चाहिँ पुवा हो, यसलाई चाहिँ पुवा भन्छ। हिँड्के
लौरो चाहियो कि मलाई।
साथी अब हामी फाइनल्ली पासे खोलाको झर्नामा पुगिसक्यौँ है त। हेर्नुहोस् त पछाडिको भ्यू कस्तो खतरा छ, माथि हल्का माथि
ए माथि देखा माथि।
हेर्नु त, यस्तो दामी झर्ना छ साथीहरू। अब चाहिँ तपाईँहरू चाहिँ यो ठाउँमा आउनु चाहिँ नभुल्नु होला है त। यस्तो दामी झर्ना छ। कस्तो लाग्दैछ हजुरहरूलाई यो झर्ना? त्यस्तै एउटा भाइले चाहिँ पासे खोलाको झर्ना देखाउनु दाइ भन्दै थियो, त्यही भएर चाहिँ म त्यो भिडियोको लागि भनेर चाहिँ आज बिदाको समयमा चाहिँ पासे खोलाको झर्नामा आएको छु है त साथीहरू। एकदम दामी छ साथीहरू है झर्ना। एकचोटि चाहिँ हाम्रो त्यो पासे खोलाको झर्नालाई चाहिँ हेर्न नबिर्सनु होला। साथीहरू झर्ना चाहिँ एकदम राम्रो बवाल छ है। कोही आउन चाहनुहुन्छ भने यो चाहिँ मालिका गाउँपालिका वडा नम्बर 3 भेडीखोर यतानिर छ एउटा पासे खोला भन्ने, वल्लो पासे भन्छ जसलाई। वल्लो पासेको चाहिँ हेर्नुहोस् झर्ना चाहिँ एकदम खतरा छ। ल साथीहरू, छुट्टीको समयमा चाहिँ हामी यसरी नै झर्नाहरू हेर्न आउनु होला। तपाईँहरू पनि हामी जस्तो गरे।
झर्नाको के बनाउँछु, यत्रो आएपछि घुम्न आएपछि हामी त जो पायो त्यही सक्छौँ।
साथीहरू फाइनल्ली चाहिँ घाम लागिसकेको छ है। हामी चाहिँ यो पासे खोलाको झर्नामा छौँ। अब चाहिँ हामीले हेरिसक्यौँ साथीहरू। यहाँ चाहिँ यस्तो डेन्जर छ, यहाँ हेर्नु त इन्द्रेणी लागिरहेको छ, यो इन्द्रेणी हो होइन। अनि हामी चाहिँ अब झर्नामा भिडियो सिडियो बनाइसक्यौँ अनि फोटो सोटो पनि खिचिसक्यौँ साथीहरू। अनि हामी चाहिँ अब जान्छौँ है त, बाई बाई। साथीहरू हामी चाहिँ लाग्यो है, पानी आइरहेको छ, खोला पनि यस्तो धेरै चिप्लो छ साथीहरू है। खोलामा चाहिँ हामीले राम्रोसँग नजानेको कारणले गर्दा एकदम अप्ठ्यारो छ साथीहरू है।
होइन सकिन्न होला, एक नर न।
के लाने?
लिपे।
लिपे नलाने, कहाँ सकिन्छ, बाटै अप्ठ्यारो छ। अब यसले चाहिँ घाँस काट्न थाल्यो है हाम्रो भाइले। दौडे टिप्छौँ साथीहरू, यसको नाम चाहिँ दौडे है। अब हामी चाहिँ दौडे टिपेर घर जान्छौँ है। यो भाइले चाहिँ, हाम्रो प्रितम भाइले चाहिँ आज भुक थाप्दैछ। भुक किन थाप्छन् भन्दाखेरि साथीहरू, यो श्राद्धमा पाहरू बगेर आउँछ अनि त्यसपछि बग्यो भने यो भुकमा चाहिँ पर्छ, त्यही भएर चाहिँ पाहालाई पासो थापेको है त साथीहरू। यो सबैजनाले हेर्नुहोस्, यसरी भुक थापिन्छ अनि यसरी चाहिँ भुक थाप्यो भने पाहा जति त्यही भुकमा पर्छ। अनि त्यसपछि भोलि चाहिँ निकाल्न आउँछन् यिनीहरू बिहान। आज रातभरि चाहिँ रातिमा बग्ने भएको कारणले गर्दा पनि पाहा यसरी थापिरहेको छ भाइले। यो चाहिँ एउटा गाउँमा गरिने कुरा हो।
हुने फाइनल।
यो चाहिँ सबै गाई आज चाहिँ हामीले यति चाहिँ दौडे ल्याइयो।
यो फल, यो फल।
अब चाहिँ हामी घरतिर जाँदैछौँ। अनि मेरो भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु नभुल्नु होला।
यो हानेर
अनि भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै फेरि अर्को नयाँ भिडियोमा चाहिँ आउनेछु, भिडियो नयाँ लिएर आउनेछु। अहिलेलाई चाहिँ bye bye, thank you for watching,
आजको छ राखो।
tata.